उनको उदय रहस्यमय थियो। एउटा पातालो भिडबाट फुत्त निक्लिएको एक नौजवान अविश्वसनीय ढङ्गले काठमाडौँको मेयर जितेरै देखाए। आज उनी नेपालको भावी प्रधानमन्त्रीको बलियो दावेदारको रूपमा उभिएका छन्। यही रहस्यको केन्द्रमा छन् बालेन शाह। उनको यही राजनैतिक यात्राको बीचमा जनमानसमा केही प्रश्नहरू उब्जिरहेका छन्। के उनी आधुनिक नेपालका मुक्तिदाता हुन् वा एक विनाशक? नमस्कार, म ध्रुव देवकोटा डिभाइन स्टेप्सको निर्वाचन संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी बालेन शाहको राजनैतिक उदय, उनको कार्यशैली र उनलाई लगाइएको ट्याग लुसिफरको चिराफारा गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले बालेनको बारेमा तपाईँको दृष्टिकोण बदल्न सक्छ। मेयर बनिसकेपछि बालेन शाहले काठमाडौँ महानगरपालिकालाई बेग्लै तरिकाले चलाउने कोसिस गरे, तर दलीय संयन्त्र र स्वतन्त्र बालेन बीच सधैँ दूरी बनिरह्यो। विशेष गरी काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टसलले नेपालको राजनीति तात्यो। यही तातेको राजनीतिको बीचबाट भाद्र 23 र 24 गते नेपालमा भएको जेन्जीहरूको आन्दोलनले नयाँ युगको सुरुवात गर्यो। पुरानो राज्य सत्ताको अन्त्य र नयाँ राज्य सत्ताको परिकल्पना। यस राजनैतिक उथलपुथलमा मेयर बालेन शाहको नाम स्पष्टसँग जोडियो। यही पृष्ठभूमिमा राजनैतिक विश्लेषक सौर्यले उनलाई एउटा नाम दिए, लुसिफर। किन भनियो बालेनलाई लुसिफर? ल्याटिन भाषामा यसको अर्थ हुन्छ बिहानीको तारा वा प्रकाश ल्याउने। तर इतिहास र धर्मशास्त्र, विशेष गरी बाइबलले भन्छ, लुसिफर त्यो विद्रोही देवदूत थियो जसले स्वर्गको स्थापित सत्तालाई चुनौती दियो र ऊ शैतान कहलियो। सौर्यको विश्लेषणमा बालेन ठ्याक्कै यस्तै हुन्, जसले ओली, प्रचण्ड र देउबाको ईश्वरीय सत्तालाई चुनौती दिए। यही बीच सिंहदरबारको आगजनीपछि बालेन मौन देखिए। यही मौनताले एउटा प्रश्न जन्मायो, यो नयाँ युगको सुरुवात हो वा ध्वंसको संकेत? यदि लुसिफरको अर्थ उज्यालो प्रकाश हो भने बालेनले काठमाडौँमा केही उज्यालो छर्ने प्रयत्न अवश्य गरे। विकासको नतिजा उनको 3.5 वर्षको छोटो कार्यकालमा देखिन सम्भव थिएन र छैन पनि, तर सुरुवात लोभ लाग्दो थियो। उनले पाठ्यपुस्तकविहीन शुक्रबारको सुरुवात गरे, जसले विद्यार्थीहरूलाई व्यावहारिक बनायो। सामुदायिक विद्यालयहरूको स्तर उन्नतिकरण र निजी विद्यालयहरूलाई अङ्कुश लगाउँदै 10% छात्रवृत्तिको व्यवस्था गरे, जसले हजारौं विद्यार्थीहरूलाई लाभ पुर्यायो। निजी विद्यालयहरूलाई नेपालीकरण गर्ने अभियान नै चल्यो। यी शिक्षामा गरिएका न्याय थिए। दोस्रो हो डोजरको न्याय। एकातिर काठमाडौँ आफै साँगुरो छ, त्यसमाथि पनि चाहे सरकारी क्षेत्रबाट होस् या निजी, सडक, खोला नाला र वन जङ्गलका किनारहरू हडप्ने प्रवृत्ति बढिरहेको थियो। बालेनले साहसपूर्वक डोजर चलाए, जसले कानुनी डर पैदा गर्यो। कैयन जमिनहरू खाली भए, सडक चौडा भए, नदी नालाहरूले बग्ने ठाउँ पाए। यो दशकौं वर्ष अगाडिदेखि मिचिएको सार्वजनिक जग्गा फिर्ता गर्ने साहसिक कदम थियो। यो प्राकृतिक न्याय थियो। तेस्रो हो सुशासनको सुरुवात। बालेनले नगरपालिका बैठकलाई लाइभ गरेर भ्रष्टाचारको झ्याल ढोका नै थुनिदिए। यसले जनप्रतिनिधिहरूमा जवाफदेहिता र राजनैतिक नैतिकतामा वृद्धि ल्यायो। चौथो हो सम्पदाको पुनरुत्थान। एङ्लाहिटीको पुनरुत्थान गरेर बालेनले काठमाडौँको जल सभ्यतालाई जीवित बनाए। यो सम्पदा संरक्षणको एउटा उत्कृष्ट नमुना हो। फोहोर व्यवस्थापन। फोहोर व्यवस्थापन काठमाडौँको एउटा दीर्घकालीन मुद्दा हो, जुन सबै दलहरूले उठाए, धेर थोर गर्ने प्रयास पनि गरे। तर दलीय खिचातान र व्यवस्थापकीय त्रुटिले काठमाडौँको फोहोर व्यवस्थापन जटिल बन्दै गयो। यही जटिलतालाई उनले मलाम लगाउने प्रयत्न गरे। फोहोरलाई राजनीतिभन्दा माथि उठाएर व्यवस्थापन गर्ने उनको कोसिस सराहनीय रह्यो। तर यही प्रशंसाको सिक्काको अर्को पाटो पनि छ। आलोचकहरू भन्छन् बालेनमा अहंकार, हठ र अराजकताको मिश्रण छ। यही भित्र उनलाई लगाइएको ट्याग लुसिफरको नकारात्मक बिम्बका आधारहरू पनि भेटिन्छ। पहिलो आधार हो मिडिया र जनतासँगको दूरी। उनी सामाजिक सञ्जालबाट आगो ओकल्छन्, तर सञ्चार माध्यमहरूसँग आम्ने सामने हुन चाहँदैनन्। सार्वजनिक संवादमा नआउनाले उनलाई थप रहस्यमय र अनुत्तरदायी बनाएको छ। दोस्रो हो गरिब माथिको निठुरता। सडक व्यापारी र सुकुम्बासीहरूलाई बिना विकल्प हटाउँदा उनलाई निर्दयी शासकको आरोप लागेको छ। काम सही भए पनि प्रक्रियामा मानवीय संवेदनाको कमी देखियो। अर्को हो सिंहदरबार जलाउने धम्की। चोर सरकार, सिंहदरबार जलाइदिन्छु जस्ता भाषाहरू मर्यादित पदको नभएर विद्रोहीको हो। अनन्त सिंहदरबार जल्यो, नेपालको धरोहर जल्यो, इतिहास खरानी भयो। चौथो हो संवादहीनता। उनलाई सधैँ संवादहीनताको आरोपले घेरिरह्यो। आफ्ना सहयात्रीहरू र जनसाधारणसँग उनी संवादमै आएनन् र आउनै चाहेनन्। यही संवादहीनताले उनले अघि सारेका कतिपय प्रभावकारी योजनाहरू या त बिचमै तुइए वा सुरु हुनै सकेनन्। अर्को हो सरकारी र निजी संरचनाहरू, विशेष गरी सिंहदरबार र सर्वोच्च न्यायालय जलिरहँदा काठमाडौँ महानगरपालिकाको दमकल किन पुगेन?
बालेनले भने भिडले बाटो छेकेको थियो, तर यो झुट साबित भयो। त्यही बाटोबाट ललितपुरको दमकलले सिंहदरबार र सर्वोच्च न्यायालयको आगो निभाइरहेको देखियो। यही घटनाको केही महिनापछि उनले मेयर पद त्यागेर निर्वाचनको लागि झापाको क्षेत्र नम्बर 5 रोजे। के यो उनको हार हो वा कुनै ठूलो राजनैतिक ग्याम्बल? अहिले बालेन झापा क्षेत्र नम्बर 5 मा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पौठीजोरी खेल्दैछन्। उनलाई उनको पार्टीले भावी प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत गरेको छ। उनको पछाडि एउटा ठूलो जत्था देखिन्छ पनि, तर प्रशंसकको भिड र प्रधानमन्त्रीको जिम्मेवारी फरक कुरा हो। प्रधानमन्त्रीको लागि धेरै गुण र क्षमता हुन जरुरी छ। मेरो आशय बालेनमा यी गुणहरू या क्षमताहरू छैनन् भन्ने होइन, तर सबै सचेत नागरिकहरूले सम्भावित प्रधानमन्त्रीमा यी गुणहरू भएको थाहा पाउनै पर्छ। पहिलो हो कूटनैतिक मर्यादा। हामी जस्तो सानो मुलुकको कार्यकारिणीमा कूटनैतिक मर्यादा भएन भने देश सकिन्छ। दुईवटा विशाल शक्तिलाई सन्तुलित नगरी यो देश टिक्दैन। यसको लागि भाषामा शालीनता र कूटनैतिक परिपक्वता अनिवार्य छ। अर्को हो समावेशी नेतृत्व। समावेशी विकासको लागि समावेशी नेतृत्वको जरुरी छ। हालसालै बालेनले जनकपुरमा प्रयोग गरेको भाष्य मधेसको छाउरा, यो भाष्यले उनमा सङ्कुचित सोच झल्कायो। प्रधानमन्त्री कुनै समुदायको होइन, सिङ्गो राष्ट्रको हो। समावेशिता बिना उन्नति सम्भव नै छैन। तेस्रो हो प्रेस स्वतन्त्रता। प्रजातन्त्रमा प्रेस संवाद नै जनसंवाद हो। प्रश्नसँग डराउने नेता लोकतन्त्रमा सफल हुँदैन। चौथो हो आर्थिक भिजन। ठूलो सङ्ख्यामा नेपाली नागरिकहरू आज पनि एक छाक टार्न सङ्घर्षशील छन्। उनीहरू एउटा उचित विकल्पको पर्खाइमा छन्। गरिबलाई लखटेर गरिबी हट्दैन। आर्थिक लोकतन्त्र बिना नागरिकको स्तर बढ्दैन। यसको लागि प्रधानमन्त्रीमा उत्पादनमुखी भिजन हुनु जरुरी छ। पाँचौं हो संवैधानिक सम्मान। शासन संविधान र कानुनले चल्छ। विद्रोहले शासन परिवर्तन हुन्छ तर चल्दैन। सरकार शासक होइन, सेवक हो। यही भावना नागरिकहरूमा जगाउनु जरुरी छ, अन्यथा नागरिकहरूले सुखको अनुभूति गर्नै सक्दैनन्। निष्कर्षमा भन्नुपर्दा बालेन शाह नेपाली राजनीतिमा सम्भावित पात्र हुन्, तर उनलाई लगाइएको लुसिफरको ट्यागका दुई अर्थमध्ये उनी कुनमा पर्छन् यो उनकै हातमा छ। के उनी देशमा साँच्चैको नयाँ प्रकाश ल्याउने मुक्तिदाता बन्नेछन् या पद्धति ध्वस्त पार्ने विद्रोही मात्र? तपाईँको विचारमा के बालेन शाह नेपालको प्रधानमन्त्रीको लागि योग्य छन्?
वा केही समय सिक्नुपर्छ? तपाईँको विचार तल कमेन्ट बक्समा लेख्नुहोला। यस्तै तथ्यपरक विश्लेषणको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको समयको लागि धन्यवाद। आगामी फागुन 21 को निर्वाचनले हामी सबैको कल्याण होस्। जय नेपाल।